ओए ओए लामो केटा भूकम्प आयो। केटा यसले मलाई आधी घन्टा अड्डायो कि कतिखेर सत्य हुने जिक्स मलाई। यस्ता घाती हुन्छन् साथी भन्ने कुरा। राति पको फाँडी हानेर घाँटी चुड्डाइदियो हो रे के लास्टमा।
यो वाट्सअप लभहरू के छ सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। आशा छ सन्चै हुनुहोला। म पनि सन्चै छु। अनि आज चाहिँ धेरै पछि भ्लग बनाउन गइरहेको छु। अनि म चाहिँ मेरो साधन धेरै भयो नचलाएको, साथीको साधनमा बजारतिर यसो डुल्न जान लाग्छु कि। एउटा साथी रोल्पादेखि आएको थियो, अनि तिनले भेटौँ भनिरहेको थिए। अनि हिजो अस्तिदेखि भनिरहेको थिएँ, भाउखा जस्तो हुन्छ नि त, that's why म चाहिँ जाँदैछु। तिनीसित यसो गफगाफ पनि हुन्छ। अनि त्यसपछि हल्का डुल्न पर्ला, अनि त्यसपछि चाहिँ घर आउनु पर्ला। घर पनि कति बस्नु के, केही कामै छैन, केही छैन, पढाइ पनि सकिसक्यो बाहिर। अनि आजभोलि त ठन्डा राम भएर बसिरहेको छु। गोजीमा एक रुपियाँ पैसा हुन्थेन। भोलि चाहिँ सानो दसैँ, चैते दसैँ रे। अनि त्यही भएर चाहिँ आज पैसा पनि पाएको छु हल्का मैले, 100-200 रुपियाँ, धेरै त होइन, त्यसले पनि पुग्छ यार मलाई, नहुनुभन्दा त्यही भएको बेसी भने जस्तै। अनि त्यही हो, यसो माया देखाइदिइराख्नु होला। मेरो अब बोल्ने शैली चाहिँ कतिलाई मन परेन अरे, अनि यस्तो बोल्ने शैली भएन भनिराख्नु भएको थियो कमेन्टमा। अनि म चाहिँ एक त दङ्गाली, अनि त्यसपछि म धेरै कोहीसित बोल्दैन कि, म एक्लोपन टाइपको हो हल्का। अनि मम्मी बाबाहरू नै सँग हो, सबै मम्मी नै सँग हो। अनि मम्मीसित हल्का किन झड्केर बोले त्यस्तरी भन्दै थियो, बानी नै भइसक्यो। लाइक कोही साथी नहुनाले मम्मीसितै बोल्दा बोल्दा त्यस्तै अब भा हो के हो के हो दङ्गाली भाषा त्यस्तै मुखबाट के के निस्किन्छ। सरी फर that है सबै, म हल्का माफी चाहन्छु। अनि सबजनालाई माया छ, माया देखाइदिइराख्नुहोस्। बिस्तारै बिस्तारै म दामी दामी भ्लग बनाइराख्छु। अनि अहिले चाहिँ म साथीलाई पर्खिराखेको छु, त्यसले आफै म्यासेज गरेर म आउँदैछु भनेर चाहिँ अहिलेसम्म आइराखेको छैन क्या त्यो मान्छे। साइको भेजा हो, भेजा हानिरहेको छ त्यो मान्छेले। पानी प्यास लाग्यो यार, पानी पनि छैन। अब म बाहिर गएर पानी सानी हाल्नु पऱ्यो। अनि एउटा कुरा गाइज, कतिजनालाई चाहिँ मेरो गाउँ देख्न मन लाग्थ्यो अरे, तपाईँहरूलाई गाउँ देखाउँछु हल्का। टक्क त्यहाँ डोजर लागिरहेको छ, यो मेरो घर अनि बारी अनि गाउँ भयो। यो चाहिँ हल्का हल्का घरहरू छन्, अनि उता बाटो साइडतिर पनि छन्, म देखाउँछु। यस्तै हो, म गाउँतिरै छु भनौँ न। अलि बजार एरिया जानलाई चाहिँ 15-20 मिनट लाग्छ साधनमा, हेर्न सक्छौ। अनि त्यहाँ फुल, यहाँ मेरो साधन नचला कति भयो यो धन्नुलाई खटारो भइरहेको छन्। एक मिसी कहिले कहाँ ठेलिन्छन्, कहिले कहाँ ठेलिन्छन्, भेजा छन्। अनि यतातिर पनि गाउँ छ, बाटो यता गाउँ यता गाउँ यता गाउँ, दह्रो हावा लागिरहेछ क्या यार। हल्का भोइस क्याच नहान्न सक्छ, भोइस आएन भने चाहिँ के नभन्नु होला। अनि मैले टिकटक बनाइराखेको हुन्छु नि हल्का लिपसिङ टाइपको, हित्तिन हो यहाँति भयो यो भयो यसरी अड्डिन्छु। अनि कर्ली कर्ली केसमा फस्यो मेरो मन लामो, त्यही हो। अहिले भेटौँला।
केटा यसले मलाई आधी घन्टा अड्डायो कि कतिखेर सत्य हुने जिक्स मलाई याद छ भन भन, म तिमीले भन्न हात मिलाउन फेरि तिमी लास्टै खत्तम रहेछौ जिक्स यार।
खै त भलग भलग बनाइरहेको थिएस् र
भलग बनाइरहेको थियो आउनु लाग्छ भनेर आधी घन्टा तिमीले गाँड हान्यौ मेरो। ठिक छ, कान्नमा जसको मैले सब ढोका लगाइदिनु फेरि आउँछु भनेर यति बेर अड्डायो मान्छेले मलाई लास्टमा अहिले आएछ केटा हो। यस्ता घाती हुन्छन् साथी भन्ने कुरा। राति पको फाँडी हानेर घाँटी चुड्डाइदियो हो रे के लास्टमा।
जिक्स याद गर न कति बजी मेसेज लेखाएको थियो सक्थ्यौ भनेर।
आउँछु एकछिनको भने
म कट्टु लगाएर सुत्ने थिएँ यो गर्मीमा, यस्तो लगाएर बस्ने थिएँ। हेर त भालु जस्तो भएर जान लाग्छु। सरी सरी, कपडा खैरो छ त्यही भएर भने फेरि म अर्कै सोध्लौ। यहाँ अहिले माछा ढोका तान्दा किल छिरेको के हातमा फेरि भेजा होइन र हाम्रो सकिएको क्या।
डोजर कस्तो चलिरहेछ यहाँ?
अब कुला सुला हान्ने छ। कति आयो थाहा छ? आजै 70,000 समथिङ आएको थियो अरे।
आजै
70 आज भन्नाले सबै गरिकन अहिलेसम्म 70 समथिङ, खै 70-80 कति भनिरहेको थियो।
झारी किनार पहिला त त्यता न
हेर्न त्यहाँ सिधै 11 कट्ठामा। ठिक छ बुढी, ढोका लगाइसक्यो कि यो हल्का पानी फाल, अलिकति बचायो, कोल्टे हानेर खायो कि। यस्तो हान नि जिक्स यार तिमी पनि टाइट कोल्टे कोल्टे हान्दे। मैले नि अघि भर्खर त्यही गरेर खाएको। ए विधा हात हेर त यार केटा, भर्खर ढोका लगाउँदा खिल छिरेर दुख्या छ भोसडीका।
भेजा लाग्यो भेजा कुरा त के गर्नु चुरोटको ठुटाको।
यो त्यो यार त्यो सिमल तारा जस्तै भाइरल भएको फुल होइन र? या या कालो साधन रातो साधन रे के छ त कि जिक्स यार, फ्यान्सी भएर जाने जहिले। Wow nice lovely. कति केटी पट्टिन्छ नि हिजो गेममा कल हानिदिरहेको सुनिरहेकोमा, यताको आवाज सुनिरहेको थियो उताको नसुन्ने नि त्यहाँ कल गेम खेल्दाखेरि तेरो आवाज सुनिरहेको थियो उताको सुनिएको थिएन कि जोसित कल हानेको थिइस् तैँले।
कसले? कहाँ? कसको आवाज? ए
हाँसो लागेको छ मा।
माइक अफ गरिरहेको थियो त मैले, कसरी सुन्ने?
हामीलाई सरम लाग्यो भने पछि हामीले माइक अफ हान्यौँ बरु गेम खेल्दा खेल्दै।
ए
के के कुरा हानिस् के त्यस्तो सुनाउने हो र एक दुईवटा शब्द।
नचाट्केमा।
ल चौबिस केटा अहिले उतै गएर भेटौँ। के छ के छ लभहरू, हामी चाहिँ बजार पुगिसक्यौँ लामो। यहाँ तुलसीपुर चोकदेखि माथि लखन पार्कदेखि माथि छन् रे साथी, त्यहीँ पुग्नु लाग्छ। हल्का हावाले गर्दा सुन्ने हो र, तर ठिक छ। हामी त अरू हतारमा आयौँ कि केटा, आवाज सावाज सुन्ने होला, त्यही भएर बनाएको थिएन मैले। ठिक छ, अहिले चाहिँ आइसक्यौँ हाम्रो यो लखन पार्कदेखि माथिको बजारमा। अरू लखन पार्क पुग्न लाग्छ माथि। यतादेखि किन लगाएको छस् कि जिएक्स? ठिक छ केटा, हामी पुगिसक्यौँ, त्यहीँ गएर भेटौँला भन्ने अवस्थामा पुग्छु त म त त्यतातिर घुमाउँछ क्या त्यसले लखन पार्क केटा। अहिले भेटौँला, यहाँ छप्री भन्छन् भिडियो बनाएपछि।
के छ के छ गाइज, ल अहिले चाहिँ म बजार एरियातिर आइसक्यो। अनि जुन साथी भेट्ने भनेको थिएँ यिनी हुन्। हल्का अपकमिङ ऱ्याप सुन केटा हो। ए
ए वडा ल है त,
ए
यो चाहिँ कोल्याब बन्न सक्छ।
ए
या नसोध तिम्रो लागि आज भोलि पराई बाँच्छु, सकियो सम्बन्ध सकिन तिमीलाई बाँडी राख्नु, सँगै त छौँ नि हामी तिमी सधैँ खुसी बस्नु, यो जुनी यस्तै भयो अर्को जुनी मेरो बन्नु, मायाको सामर्थ्य जुनी काट्ने आश थियो, रुखो थियो बोली मेरो तर माया खास थियो, चार्जमा तोलाई हित्ते पीडा दिए मैले कतै, सम्झिन्छु विगतका दिन फोटो हेर्दै हाँस्छु अझै, गर्छु म माया अझ फर्क भन्ने आँट छैन, तिम्रो लागि झुक्न तयार जहाँ पाइला राख्दिन, I need you baby कसै मैले छाड्दिन, माया त गर्छु अझ तर आँसु झार्दिन, देखाएको थिएँ तिम्रो रिल्स कसम खुसी रहेछौ अझै, म भन्दा दामी पाउँछौ बक्का निन्छौ तर अझै, फर्केर आउँछु भन्ने जहिले माया गर्छौ।
ए ए छिटै आउँछ केटा हो, कोल्याब टाइपको सङ यही बिटमा दामी माया देखाइरहेको त्यही हो। ठिक छ।
यो चाहिँ भर्खर भर्खर लेख्न सुरु भइरहेछ, आउँछ यो बिस्तारै गाइजसँग, सबैले माया देखाइदिनु पर्यो।
ए बिस्तारै बिस्तारै हान्नुपर्छ। अपकमिङ सङ केटा, अपकमिङ लामो नहान्नु कपी रेगे आउँछ लास्टमा। बब्ली केटा जान्छ बिस्तारै।
ल तिम्रो नेमा सुनाउन त।
ए के सुनाइदियो अहिले मेरो त के के मिल्ने।
ल
ए ए सम्झौना बेसी आउँछु तिमीलाई हेरिरहेको छु म, हाँसिरहनु तिमी सधैँ खुसी बस्नु उसैसँग, जिन्दगी भङ्ग भएको छ आज कटिएको रङ्गसँग, तिमीसँग बाँचिरहन मन छ तर गई तिमी अर्कोसँग गएर मायाहरू फाल्तु गराई जिन्दगी हाँसिरहेको चलिरहनु लामो फक हान्दिन्छु म तिमीलाई, तिमी खुसी हुनु उसैसँग कोटाउँदिन तिमीलाई, खुसी हुनु उसैसँग रोक्दिन म तिमीलाई, हाँसिरहनु बाँचिराख्नु जिन्दगी उसैसँग काटिराख्नु नाचिराख्नु फकमा त्यस्तै गरे। फोन आयो।
ए फोन आएको
ठिक छ, बिस्तारै आउँछ केटा, त्यही त हो अहिले भेटौँ।
ल गाइज, अहिले चाहिँ हामी नास्ता सास्ता खाएर डुलेर केटाहरू भेटेका थिए, अलिअलि डान्सर केटाहरू गफसप हान्दै रमाइलो गरेर अहिले चाहिँ घर फर्किने टाइम भइसक्यो। यसको नि काम सकिसक्यो, अघि नै बसिरहेको थियौँ लखन पार्कतिर, अनि यता तल हिँड्न।
कतातिर हो?
अनि अहिले चाहिँ माछाको मासु ल्याउन जानुपर्ने हुन्छ क्या केटा यार। भोलि दसैँ हो अरे नि त चैते, अनि आज साँझ खान्छन्, खसीको मासु लिएर आएछन्, मैले खान्न, माछाको मासु खानु पर्यो। अनि त्यही भएर हामी यतातिर गइरहेछौँ। साँझ साँझ परिरहेको छ, हल्का क्वालिटी लो आउँछ होला। I don't care, sorry I don't care भनिदिनु त फेल ल्याउँछन्। I care but बिस्तारै यता माथितिर लागेछ, यहाँभित्रबाट माछाको मासु ल्याउन जानुपर्ने हुन्छ, आज खानुपर्ने हुन्छ। झिलिमिली झिल्ला भइएछ त झिक्स यार, यति साह्रै रातबाट बिहानी भइसक्यो अब त। यति अगाडि रोक, ए माछा उ त्यहाँ अगाडि।
कहाँ?
माछा छ कि आन्टी? माछा छ? आधा किलोलाई कति हो? 200? बनाइन्न आधा किलो।
कति रे?
200 आधा किलोलाई।
ए
के थाहा त मलाई, 1 किलो भने होला भने आधा किलो नै रहेछ, मलाई थाहा थिएन। के छ त तिम्रो घरमा के पाकिरहेछ जिक्स? खसी
बब पाकिरह
बफोमा छ। बोलाउनुहोस् त, इन्भाइट गरौँ मेरे को घर में खानी नहीं देते भ्यान जो बाहुन का लड़का पर गया भने जस्तो यार। ठिक छ, तिमी बफ खाऊ, मेरो घरमा खसी खान्छन्, म माछा खान्छु। त्यस्तै त हो। माछा 200 रुपियाँ भनेपछि 400 रुपियाँ किलो रहेछ केटा हो। ठिक छ, लगेर जानुपर्ने हुन्छ। अब सास परिगएछ। एउटा भिडियो कस्तो आउँछ हिँडेको बनाउनु पर्छ क्या आमा। ल के छ केटा हो, अहिले चाहिँ हामी घर जान आँट्यो। अनि हाम्रो जिक्स चाहिँ मासुमा हाल्ने प्याज किन्दैछन्, टमाटर किन्नेले छन्, प्याज किन्न भुलिएछन् के। जिक्स प्याजे राजा, प्याज ल्याउन भुलिए नि तिमी, टमाटर लिइसकेर मासुलाई राम्रो बनाउने चिज त भुलिन्छ नि त जिक्सले। प्याज स्याज किन्छन् रे राजाले, त्यसपछि हामी घर चलिदिनु पर्ने हुन्छ। टमाटर किनेर प्याज नकिनिस् त मासु बनाएको अर्थै भएन नि त केटा हो, त्यही भएर हो के। मेरो आधा आधा थोप्रा देखिया हुनसक्छ, भेजा नमान्नु, हल्का पुरै थोप्रा नदेखिया हुनसक्छ, किनकि भोइस आन्न के टाढाको रहेछ, त्यही भएर हो मैले। के छ त जिक्स? आयो प्याज, आयो प्याज कति रुपियाँ किलो?
फोन नगरेर लग्थ्यो। हौसी।
80। यार 10-12 चोटि चटपटी बनाउने प्याज त भइहाल्ने रहेछ त 80 रुपियाँ। अहिले उता पनि भ्लग चलाएको छ क्या पारी, हेर त त्यहाँ भ्लग चलाए जस्तो मान्छु त यार। भ्लग हो कि त्यो नै लिपसिङ हो कि भ्लग हो, I don't know. पछाडि पनि केटीहरूले बनाइरहेको रहेछन् कि यार। ऊ त्यहाँ मलाई हाँसो लाग्यो त्यही भएर। घोराइमा दुईवटा भ्लगर अरे कि अझमा सस्तै भ्लगर छन् घोराइमा। मोबाइल किन हिँड राजा, ढिलो भइसकेको छ, घरकाले बजाउँछन् बाजा। टिप टिप भन्ने अवस्था पुग्ला के यार। दह्रो रात परिगएको छ यार केटा, हेर्न सक्छौ रात परिआउँछ। तर यसरी भ्लग बनाएपछि झन् हेर्ने रहेछ केटा मान्छेले। ठिक छ त अहिले लामो भेटौँला केटा हो, रफ्तारमा ठेलिरहेछौँ हामी। अहिले आवाज सुनिन्न, म उतै गएर भेटौँला घरतिर, अब मासु खाँदाखेरि। ओए ओए लामो केटा भूकम्प आयो, ढेला हानिहाल्छ अहिले भूकम्पले। बेजा सुत्दा सुत्दै पलङ हलाइदियो त दह्रोमा भाग्यो। खै त आन्न त अहिले त फेरि
आइर तँलाई त खुसी छ।
क्या हल्लाइदियो त एकछिन त भूकम्पले दह्रो आन्न के हो? ए
यहाँ कति राम्रो सुतेको थिएछन्, डर लाग्यो भनेपछि।
केही देखिन्न त, मस्त सुतिरहेको थियो यार, स्वाइँ स्वाइँ पलङ फालिदिन्छ त भूकम्पले त। एकछिन डराउनु दिने मात्रै, हात्ती आयो हात्ती आयो कमिलो आयो फुस्सा। सुत्या मान्छेलाई चार्देर एकछिन केटो सुत्छ अब त। अहिले आयो भने त फेरि भागिदिन्छु होइन। यहाँ थोरै आयो होला, अर्को ठाउँ त दह्रो क्षति आयो होला यार। केही नहोस् कसैलाई, त्यही माग्छु भगवान्सित। बास आजको भ्लग चाहिँ यति नै हुन्छ गाइज, बाई बाई। अर्को भ्लगमा भेटौँला। माया छ सबैजनालाई।